गाह्रो पर्दा साथ दिने अर्कै हुन्छ जहिले, बरु मलाई गाह्रो पर्दा साथ दिने अर्कै हुन्छ जहिले। यो गीतको थिम एकदम माया लाग्दो छ अनि भिडियो पनि राम्रो बनाएको छ। अनि त्यस कारणले म यो डुएट गीत भएको हुनाले हाम्रो नरेश रेग्मीलाई पनि म बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँ चाहिँ अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ। सबै इन्टायर टिमलाई धन्यवाद दिँदै अन्तिममा चाहिँ अन्जु पन्त official YouTube channel please हजुरहरूले हेर्नुहोला र हजुरहरूले पनि ट्याग गरिदिनु होला सम्पूर्णले भन्न चाहन्छु। र परितोष
भएको छ, गजल अन्य धेरै छन्, तैपनि अहिले पछिल्लो समयको सङ्गीतलाई चाहिँ कसरी व्याख्या गर्नुभएको छ, यसबाटै जाउँ न।
चलचित्र अब सङ्गीत त सधैँ सङ्गीत नै हो, सङ्गीतमा कुनै बाउन्ड्रिज पनि हुँदैन। र अब सङ्गीत भनेको चाहिँ एउटा फिल, मनको फिल हो नि त। एकदम मान्छेले आफूले चाह गरेर चाहिँ नि त्यो कुरामा अगाडि बढेर हुन्छन्। त्यस कारणले अब अहिलेको समय पनि खासमा नराम्रो छैन, सबैजनाले यस्तै राम्रैसँग चाहिँ अगाडि बढिरहनु भएको छ। कसैको कस्तो टेस्ट छ, कसैको कस्तो टेस्ट छ, त्यो अनुसारले गइरहनु भएको छ। त्यस कारणले अहिलेको समयलाई नराम्रो भन्नु मिल्दैन।
अब यो अहिलेका नयाँ पुस्ता पनि हुनुहुन्छ, हुन त तपाईँ पनि नयाँ पुस्तामै हुनुहुन्छ होइन? अहिले नयाँ आइरहेकाहरूसँग अथवा अहिलेको नयाँ प्रविधिसँगको चुनौती चाहिँ तपाईँले के देखिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ, त आफैले अलिकति बताइदिनुहोस् न।
नयाँ त अब दिनदिनै हामी खासमा जब हामी निदाउँछौँ अनि बिउजिन्छौँ नि, नयाँ एउटा आशा, नयाँ एउटा जीवन हाम्रो सुरु भइरहेको हुन्छ क्या। त्यस कारणले हर दिन हाम्रो लागि नयाँ हो, कुनै पनि हाम्रो लागि पुरानो भन्ने हुन्न। पुरानो बितिगएको छन्, अब त नयाँ नयाँ चाहिँ अगाडि प्रविधिहरू आएका छन्, नयाँ नयाँ सम्बन्धहरू छन् होइन, नयाँ नयाँ तपाईँको यो जति पनि यो प्रविधिहरूमा हामीले सङ्गीतकार, रचनाकार अनि एरेन्जरहरू, वाद्यवादनहरू जति पनि हुन्छ सबैजना नयाँ नयाँ प्रविधिहरूमा नयाँ नयाँ सम्बन्ध गाँसिरहनु भएको छ क्या उहाँहरूले। त्यो कारणले गर्दाखेरि पनि यी सबै कुराको लागि म धन्यवादी छु। र नयाँ नयाँ प्रविधिहरूमा चाहिँ हामी अपडेट रहन जरुरी छ, तर नेगेटिभली होइन पोजिटिभली जाउँ। जस्तो टिकटकले अहिले कति होइन, टिकटक प्लेटफर्मले चाहिँ कति कलाकारहरू जन्माए। अब कला नभएकोहरू त्यत्तिकै डिस्करेज भएर गयो। कलाकार कला भएका मान्छेहरूलाई त कमसेकम अगाडि ल्याइदिए होइन, कस्तो राम्रो अहिले इन्कम गर्नुहुन्छ, राम्रो नाम दाम सोहरत भयो। त्यस कारणले यो प्रविधिलाई हामीले ए यो जमाना ठिक छैन अथवा यस्तोहरू फल्नाहरू भन्नुभन्दा पनि त्यो चिजलाई राम्रोसँग अँगाल्नु पर्यो, त्यसलाई आदर गर्नु पर्यो अनि ठिकसँग चलाउनु पर्यो क्या, त्यो भन्छु म चाहिँ।
अब अहिले चाहिँ पछिल्लो समय सङ्गीतका अनुयायीहरूको ठुलो चिन्ता भनेको चाहिँ गीत सङ्गीतको स्थायित्वलाई लिएर। हिजो तपाईँले नबिर्से तिमीलाई नपाएँ तिमीलाई गाउँदा होस् अथवा तिर्खा लागेको अझै आउँदाखेरि अथवा चलचित्रमा तपाईँले गाउँदाखेरिका होस्, ती गीतहरू चाहिँ अलि अलि जीवन्त जस्तो धेरै समय मानिसहरूको स्मृतिमा रहिरहन्थ्यो कि।
हजुर,
अहिले चाहिँ चटपटै जस्तो के दुई चार दिन आउँछ, अलि बढी हल्ला फिजाउँछ, त्यसपछि त्यो गीत छैन। त्यस्तो हो तपाईँको बुझाइमा के हो?
होइन अहिलेको समय चाहिँ नि तातै खाउँ जल्दी मरौँ जस्तो भयो क्या, परालको आगो जस्तो समय पनि भइरहेछ अहिले हुन चाहिँ। त्यसमा चाहिँ अलिकति त्यो मेलोडीहरू गुमेको कारणले यो भइरहेको हुनसक्छ है मेरो अनुमानमा चाहिँ। मेलोडी गुम्नु हुँदैन, म्युजिकमा मेलोडी गुम्नु हुँदैन। मेलोडी गुम्यो भनेदेखि चाहिँ कति कुराको क्षति बेहोर्नुपर्ने हुन्छ क्या। त्यस कारणले मेलोडीलाई चाहिँ नि समातिराख्नु पर्यो। अलिकति मेलोडीको ल्याकको कारणले गर्दाखेरि पनि यस्तो भइरहेको कि जस्तो लाग्छ। र पनि यो समय पनि नराम्रो होइन, सबैजनाले छोटो समयमा भए पनि आफूले आफूलाई प्रमाणित गर्नलाई भ्याउनुहुन्छ। अनि अब मोबाइलमा अहिले सारा संसार हातमा छ, अनि कोही कसैकोमा धाउनु पनि पर्दैन, कसैको चाकरी गर्नु पनि पर्दैन होइन। अहिले यसो म कलाकार बन्छु नि त भने हुनर हुने मान्छेहरूको लागि अहिले समय छ र सबै कुरा आफैले क्रिएट गर्न सकिन्छ। त्यस कारणले यो पनि म उत्साह दिन चाहन्छु कि भोलिका दिनसम्मलाई भोलिको सन्ततिहरूले सुन्ने, उहाँहरूले सिक्ने सम्मको कामहरूलाई चाहिँ अलिकति प्राथमिकता दिनु पर्ला कि भन्ने पनि लाग्छ।